विश्वविद्यालयहरू भनेको बेरोजगारहरू, त्यो पढे लेखेर बेरोजगारहरू मात्रै उत्पादन गर्ने थलो त होइन नि त। समाजमा भइपरि आउने घटनाक्रमहरू, समाजमा के भइरहेछ भन्ने कुराको छलफल बहस चाहिँ कहाँ गएर गर्ने त? युथ काउन्सिलहरू बनाइराख्दाखेरि चाहिँ अथवा यो चाइनिज एम्बेसीले पनि भर्खरै आवेदन दियो। अब हामीले छलफल चाहिँ यो समाज, नेपाली समाजमा के के भइरहेछ, नेपाली समाजलाई अबको बाटो के हो नेपाली समाजको, अथवा राजनीति कसरी चल्छ भन्ने कुराहरू हामी सिक्नलाई कहाँ जाने त? बालेन सरकारले हामीलाई स्पष्ट पारिदिनु पर्यो कि विश्वविद्यालयमा राजनीति हुँदैन भने विश्वविद्यालयमा राजनीति कसरी गरिन्छ भन्ने खालको नर्सरी एउटा विद्यार्थी सङ्गठनहरू खारेज हुँदाखेरि चाहिँ आम जनताका छोराछोरीहरू चाहिँ कसरी राजनीतिमा आउने त? राजनीतिक हिसाबले, आस्थाका हिसाबले चाहिँ सङ्गठित हुने अधिकार चाहिँ जो कोही नागरिकलाई चाहिँ संविधानले नै हामीलाई प्रदान गरेको छ। त्यो संविधानको मर्मलाई बुझेर चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ राम्रो तवरले गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ बालेन सरकारलाई।
जसरी विद्यार्थी सङ्गठनले गर्दाखेरि कलेजमा गुन्डागर्दी बढ्यो भन्ने पनि कुरा आएको छ नि, के हो गुन्डागर्दी बढेको हो?
यस्तो फेरि पनि भन्छौँ हामी समस्याबाट समस्या रहित विद्यार्थी सङ्गठनहरू छैनन्। विद्यार्थी सङ्गठनमा समस्या हुन्छन्, कुनै व्यक्तिमा समस्या पनि हुन्छ, संस्थामा समस्याहरू भइरहेको छन्, तर त्यो समस्याको समाधान भनेको त्यसलाई निर्मूल पार्ने त्यसको समाधान त होइन नि त। समस्याको त समाधान खोज्ने हो, त्यसलाई निर्मूल पार्ने त होइन नि त, त्यसलाई सकाउने त होइन नि त। खारेज गरेर विद्यार्थी सङ्गठनका विद्यार्थीका समस्याहरू खारेज त हुँदैनन् नि त। विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन भनेको जबसम्म विश्वविद्यालयहरू कायम भइरहेको छन्, जबसम्म विद्यार्थी अहिले भनौँ हाम्रो काठमाडौँको एउटा स्कुलमा पढ्ने विद्यार्थीको एजुकेसनको लेभल र गाउँमा दुर्गम क्षेत्रको गाउँमा पढ्ने विद्यार्थीको स्कुलको एउटा नलेजको लेभल कस्तो छ, अहिले कति डिफ्रेन्स छ। जबसम्म त्यो लेभल चाहिँ एकै प्रकारको हुन सक्दैन तबसम्म विद्यार्थी आन्दोलन जीवित छ। त्यही भएर विद्यार्थी आन्दोलनभित्र समस्याहरू छन्, त्यसलाई नियमन गर्ने दायित्व पनि राज्यको हो। यो कुरा चाहिँ प्रश्न पार्न चाहन्छौँ हामी।
तपाईँहरूले राजीनामा मागिरहनु भएको थियो भनौँ, प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको, उपकुलपतिहरूको राजीनामा माग्नु, किन माग्नुभयो राजीनामा?
यस्तो हो, अब सामान्य हिसाबले विद्यार्थी सङ्गठनमा विद्यार्थीहरू सङ्गठित भएर आम जनताका छोराछोरीहरू मूलधारको राजनीतिमा आउने कुरालाई प्रतिबन्ध लाउन खोज्छ भने यो सरकार चाहिँ कस्तो सरकार हो त? जनताको सरकार हुन पर्यो होइन? जनताको सरकार नभएपछि त राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो नि त।
तपाईँका सरकारहरूले पनि धेरै पटक प्रतिबन्ध लाएको छ धेरै कुराहरूमा, त्यसमा त तपाईँहरूले बोल्नु भएको थिएन, किन विद्यार्थी सङ्गठनकै विषयमा चाहिँ बोल्नु भयो?
होइन होइन होइन, विद्यार्थी हाम्रा दलहरूले, पुराना दलहरूले कहिले पनि विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाएनन्। अझ भनौँ, दलहरू स्थापना हुनुभन्दा पहिला पनि विद्यार्थी आन्दोलन जीवित थियो। दलहरू जतिखेर पञ्चायती व्यवस्थामा चाहिँ दलहरू प्रतिबन्धित अवस्थामा रहँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ त्यतिखेर क्याम्पसहरूमा जनजीविकाका सवालमा आन्दोलन उकेलेको पनि इतिहास छ हामी समक्ष।
जस्तो तपाईँहरूलाई एउटा आरोप
चाहिँ अहिले भर्खरै नवनिर्वाचित दुई तिहाईको सरकार छ, उसले चाहिँ अब विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध गर्ने खालको विश्वविद्यालयमा भइरहेका शिक्षासँग सम्बन्धित समस्याहरू चाहिँ विद्यार्थी सङ्गठनले गर्दा मात्रै हो भन्ने खालको भाष्य निर्माण गरेर चाहिँ अहिले विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ प्रतिबन्धको निर्णय गरिरहेको छ। त्यसको विरुद्धमा चाहिँ हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट चाहिँ चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र आज त्यस अन्तर्गतको हामीले आजको आन्दोलनको कार्यक्रम चाहिँ यो त्रिभुवन युनिभर्सिटीमै राखेका छौँ र अझ विशेष गरी चाहिँ विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउनुपर्छ भन्ने एउटा बोर्ड बैठकमा चाहिँ हाम्रो उपकुलपतिज्यूले पनि साइन गर्नुभएको छ होइन, शिक्षा मन्त्री सहित विभिन्न युनिभर्सिटीका उपकुलपतिहरूले पनि साइन गर्नुभएको थियो। त्यही भएर हामी साङ्केतिक हिसाबले चाहिँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध कसैले लाउँदैमा प्रतिबन्ध हुने कुरा पनि होइन। हिजोका दिनमा पनि यो लोकतन्त्र स्थापनाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि चाहिँ जनताहरू आफ्नो लेभलबाट सङ्गठित भएर, जनताहरू आफै सङ्गठित भएर सङ्गठन बनाएर यो देशमा भएका निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फाल्दै आएको इतिहास पनि हामी सबैमा स्पष्टै छ। र त्यस अन्तर्गत चाहिँ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउँदैमा बालेन सरकारको कुनै एउटा विद्यार्थी सङ्गठन कुनै बालेन सरकारको एउटा डायरीबाट निस्केको कुनै विद्यार्थी आन्दोलन पनि होइन यो सङ्गठनहरू। त्यही भएर चाहिँ यो विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध भनेको लोकतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। त्यसैले चाहिँ हामी विश्वविद्यालयमा सङ्गठित रूपले चाहिँ विद्यार्थी सङ्गठनहरू अहिले अवस्थित छन्। विश्वविद्यालयमा प्रहरीहरू अहिले खटाउने कुराहरू छ विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनको लागि। तिम्रा त्यो प्रहरीहरू, तिम्रा चाहिँ सेनाहरू चाहिँ गएर सुस्तामा पठाऊ, तिम्रा सेनाहरू चाहिँ लिपुलेख लिम्पियाधुरामा गएर पठाउनको लागि चाहिँ हामी सरकार समक्ष विनम्र अनुरोध गर्दछौँ। र विद्यार्थी आन्दोलन कसैको पेवा होइन, कसैले खारेज गर्दैमा खारेज हुने, कसैले राख्दैमा राख्ने खालको होइन। यो त आफै जनताद्वारा विद्यार्थीहरू आफ्नो हक र अधिकारका पक्षमा बोल्दै विद्यार्थी सङ्गठनहरू स्थापना भएको र त्यसैको विरुद्धमा चाहिँ हामी चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र अहिले चाहिँ हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ। फेरि पनि बालेन सरकारलाई हामी यो विश्वविद्यालयको प्राङ्गणबाट चाहिँ अनुरोध गर्न चाहन्छौँ कि फेरि हामीले अलि हिंसात्मक हिसाबले चाहिँ प्रस्तुत हुन नपरोस् अथवा यो आन्दोलनबाट हुने भइपरि आउने क्षतिपूर्तिको जिम्मेवारी चाहिँ सरकार हुन पर्दछ।
तपाईँहरू विद्यार्थी सङ्गठनको माग गर्नुभएको छ, विरोध गरिराख्नु भएको छ, तर धेरैले
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
Are you comedy me?